गुड मर्निङ र सबैजनालाई स्वागत छ मेरो आजको सानो एउटा भिडियोमा। साथी, बिस्तारै बिस्तारै बोल्छु होला, किनकि बाबु उठ्छ नि त। तपाईँहरूलाई मैले सानो मिनी ब्लग सेयर गर्दैछु, म कसरी कस्तो दुःखले कष्टले ड्युटी जान्छु भनेर है। सबैभन्दा पहिला चाहिँ म अहिले उठेर आएँ, नुहाइ धुवाइ गरेर होइन, उठेँ नुहाइ धुवाइ गरेर। मेरो हस्बेन्ड र मेरो बाबु यति सुत्नुहुन्छ, हेर्नु त तपाईँहरू यति सुत्नुहुन्छ बिहान, बाफ्रे बाफ, म त छक्कै पर्छु। नबोलाउनु भने बाबु छोरी उठ्दैनन्। हेर्नु यता मेरो हस्बेन्ड सुतिरहनु भएको छ, अनि उता चाहिँ बाबु सुत्दैछ। बाबु उठ्छ भनेर डर मर्दो बोल्न पनि बिस्तारै बोल्नुपर्छ साथी हो। अनि काम पनि बिस्तारै गर्छु म। अब चाहिँ म तपाईँहरूलाई पाकघरमा लिएर जान्छु ल। साथीहरू, हेर्नु त, मेरो लागि चाहिँ मैले ब्ल्याक टी बनाइसकेँ। बिहान बिहान म दुध चिया पिउँदिनँ त, ब्ल्याक टी बनाएँ। अनि यतापट्टि चाहिँ दोडा रोटी यस्तो फटाफट रोटी बनाएँ मेरो लागि, किन भन्दा यति धेरै भोक लाग्छ। अनि यो चाहिँ हो मेरो लन्च बक्स। यहाँ चाहिँ छ भात होइन, मैले मेरो हस्बेन्डको लागि पनि राखेको एउटा सब्जी। अनि यो मेरो भात अनि यो चाहिँ मेरो सब्जी है। अब यसलाई पनि प्याक गरेर ब्यागमा हाल्छु। मेरो हस्बेन्डले कहिले कहिले भ्याउनु भने गर्नुहुन्छ। अब चाहिँ म यसलाई फटाफटी खाँदै खान्छु साथी हो। सबैभन्दा पहिला चाहिँ म गरम पानी पिउँछु, किन भन्दाखेरि सधैँ नै गरम पानी नै पिउँछु। कस्तो जाडो भएको हेर्नु साथी हो, राम्रो राम्रो ब्ल्याङ्केटमा पसिराख्नु जस्तो। अनि फाइनली मैले चाहिँ पानी पनि पिइसकेँ र नास्ता पनि लिएर आइसकेँ, हेर्न सक्नुहुन्छ। जब तक मेरो चाय ठन्डा हुँदैन होइन, अलिकति ठन्डै पिउँछु चाय, किन भन्दा कतिखेप पोलेको छ नि त मेरो जिब्रामा होइन। त्यही भएर जति नै लेट भए पनि चिया चाहिँ सेलाएरै पिउँछु। जतिखेरसम्म टेबलमा चाहिँ चिया राखिदिएँ। अनि यहाँ चाहिँ मैले हिजै राति ड्रेस मैले राखेकी थिएँ रेडी पारेर, हेर्न सक्नुहुन्छ। ड्रेस पनि मैले लगाइसकेँ साथी हो। म चाहिँ एकदम कम दामी लुगा लगाउनै सक्दिनँ क्या, त्यही भएर मेरो चाहिँ ड्युटी जोइन गरेँ, त्यही भएर अनि ड्रेस लगाएर हेर्नु कसरी नाच्दैछु म भयो भनेर कति खुसी लाग्छ। ड्रेस लागिसक्दा छिटै निक्लिन पाइन्छ भनेर अनि फटफट भएर रेडी भइहालेँ म। घडी र मैले ब्रेसलेट चाहिँ अघि लगाइरहेको थिएँ, किन भन्दाखेरि सधैँ बिर्सिन्छु म घडी र ब्रेसलेट लगाउन कि हात खाली हुन्छ अनि चुरा पनि लगाउँदिनँ। अब चाहिँ म डेन्टिङ पेन्टिङ गर्छु, तपाईँहरूलाई पनि देखाउँछु ल। फाइनली म चाहिँ चिया सेलाउँछ भनेर डेन्टिङ पेन्टिङ नगर्ने अगाडि चिया र रोटी चाहिँ खाँदैछु, किन भन्दाखेरि साथी हो सुक्खा रोटी चाहिँ लाल चियासँग बहुत धेरै राम्रो मिठो पनि लाग्छ। त्यही भएर म चाहिँ बिहान बिहानै रोटी खाँदैछु। अनि मैले चाहिँ चिया पनि पिइसकेँ लगेर अब कप चाहिँ उहाँ राखिदिन्छु टेबलमा, कप त धुने टाइम छैन होइन। सबैभन्दा पहिले चाहिँ म चाहिँ बडी स्प्रे हान्छु, किन भन्दाखेरि चाहिँ मलाई 5 मुरी पर्फ्युम लगाएर मात्रै निक्लिन्छु रुमबाट, राम्रै लाग्दैन मलाई। हेर्नु त वाउ खुसबु पनि। अब म चाहिँ डेन्टिङ पेन्टिङ स्टार्ट गर्छु है। यहाँ चाहिँ मेरो यस्तो पासे देख्नुहुन्छ, तर बहुत दामी दामी क्रिम छ मेरो, त्यही भएर अब चाहिँ म उता मिररतिर लगाउँछु नि त, किन भन्दा यता सानो मिरर छ, आँखै देख्दिनँ। त्यही भएर गोदरेजको ठुलो मिररमा चाहिँ जाँदैछु। सबैभन्दा पहिला चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ ठुलो मेरो निभियाको क्रिम लगाउँछु, किन भन्दाखेरि यो क्रिमले गालोमा यति धेरै सफ्ट गर्छ, यति धेरै राम्रो गर्छ। भिडियो एन्डसम्म हेर्नु, तपाईँलाई म जरुरी कुरा भन्छु है साथी ल। किन भन्दाखेरि चाहिँ एकदम नुहाएर आएको चिसो चिसो गालामा क्रिम चाहिँ एकदम सेट हुन्छ कि। अनि घडी पनि हेर्दैछु डरले डेरी हुन्छ कि भनेर। अनि यहाँ चाहिँ म अब लगाउँदैछु मेरो सनस्क्रिन, कस्तो राम्रो सनस्क्रिन पनि स्किनमा टच हुने। अनि यो चाहिँ मेरो हो फाउन्डेसन। फाउन्डेसन चाहिँ लगाउन अलिकति टाइम लाग्छ साथी, किन भन्दा सेट हुनुपर्छ नि त फाउन्डेसन होइन। यसै पनि अब म त 5 केजी थप्ने मान्छे, हजुरहरूलाई थाहा नै छ। अनि के अरे किन भन्दा मलाई फाउन्डेसन लगाएर धेरै राम्रो लाग्छ। यो चाहिँ अब फेसेस क्यानाडाको अलिकति दामी खालको 3 in 1 हो, सबैतिर अल, त्यही भएर सबैतिर लगाउँछु। फाउन्डेसन चाहिँ मलाई राम्रो पनि लाग्छ फाउन्डेसन लगाएर। अब फाइनली म चाहिँ अलिकति आँखाको माथि स्टाइल गर्दैछु, किन भन्दाखेरि एकदम सेता आँखा भयो भने राम्रो लाग्दैन नि त होइन। अनि धेरै नै ड्युटीमा अब धेरै मेकअप पनि राम्रो लाग्दैन, एकदम सिम्पल नर्मल मेकअप गर्छु। अनि बिहान उठेर यति मेकअप गरिनँ भने त म हिँड्नै सक्दिनँ साथी कहीँ पनि। अनि कति हतार हतार पनि हुन्छ, त्यही भएर चाहिँ अलिक छिटै उठ्छु म, मेकअपमा मेरो टाइम जान्छ नि त। मान्छेहरू भन्छन् गालामा यस्तो हुन्छ उस्तो हुन्छ भनेर, दामी मेकअप गर्दाखेरि केही पनि हुँदैन साथी। हेर्नु फाइनली मेरो मेकअपको लुक चाहिँ आइसक्यो। अब चाहिँ म फाइनली कपाल बनाउँछु है साथी हो। कपाल त बनाउन जरुरी छ, किन भन्दा भरे खोपै हुँदैन नि त, मेरो अलिकति सिल्की छ कपाल। अनि हेर्नु म कति राम्री भएँ साथी हो एकैछिनमा नि भयो। अनि त्यस्तो गरेर ऐना हेरेर सधैँभरि एक्लै नाच्छु कि। अब मेरो हस्बेन्ड पनि हुनुहुन्न, बुढो बाबु पनि सुतिरहेको हुन्छ। अनि क्लिप पनि लगाएँ अगाडि नै, कपाल आएको वाइ गर्छ कि, अलिकति सिल्की छ नि त। अनि यो चाहिँ हो ठुलो क्लचर, किन भन्दा यो अलिकति स्टकमा राख्नुपर्छ, भरे उहाँ गएर केप लगाउँछु कपाल लगेन भने दुःख पाइन्छ, त्यही भएर अलिक स्ट्यान्डर्ड लाग्छ। पर्समा झुन्ड्याएर लान्छु कि बाटोमा हिँड्दा पनि स्ट्यान्डर्ड लाग्छ, पर्समा यसरी झुन्ड्याएर। अब चाहिँ म यहाँ लन्च प्याक गर्छु, हजुरहरूलाई पनि देखाउँछु ल। सधैँभरि मेरो हस्बेन्डले गरिदिनु हुन्थ्यो, किनकि हिजो चाहिँ मैले आफै गरेँ, मेरो हस्बेन्ड सुतिरहनु भएको थियो, उठाउन मनै लागेन, त्यही भएर मैले आफै लन्च प्याक गरेँ। अब यो सब्जीलाई चाहिँ पन्नीमा हाल्नुपर्छ साथी, किन भन्दाखेरि दाल हो नि त, दाल बाइचान्स घोप्टिन पनि सक्छ। यसरी पन्नीमा प्याक गर्नुपर्छ, घोप्टियो भने पनि पन्नीमै घोप्टिन्छ होइन। त्यही भएर मैले सबै थोक रेडी गरेर ब्याग पनि आफ्नो कन्धामा टँगाइसकेँ चेन लगाएर। हेर्नु।
अब चाहिँ म रेडी भएर निक्लेँ कि मेरो हस्बेन्डलाई र बाबुलाई बाई भन्नु छ, बिस्तारै भन्नुपर्छ। किन भन्दाखेरि साथी यो चाहिँ मोबाइल मैले बाबुको लागि राखिदिएँ कि, किन भन्दा दिनभरि कार्टुन हेर्छ नि त, हेर्न मन लाग्यो भने हेर्छ, नभए हेर्दैन। यो एडभान्समा मोबाइल छ बाबुको लागि हटस्पट कनेक्ट गरेर। अनि म चाहिँ अब हस्बेन्डलाई जहिले पनि बाई भन्छु नि त, यसरी बाई भन्छु। अनि बाबुलाई लु बाबु लड्ला नि भन्नुपर्छ जहिले पनि, किन भन्दाखेरि बाबु दुई तिन खेप यसरी लडेको छ नि त, डर लाग्छ मलाई। अनि म कति सम्झाउँछु, एकबार मेरो हस्बेन्ड सुत्नुभयो भने उठ्नै मान्नुहुन्न, अनि अलिकति जगाइदिएर जान्छु कि बाबुलाई हेर्दै गर्नु लड्ला भनेर। को बहुत राम्ररी हेर्नुहुन्छ, मेरोभन्दा 10 गुणा राम्ररी हेरिहाल्नुहुन्छ मेरो हस्बेन्डले।
अनि म चाहिँ फाइनली साथी हो निक्लिएँ बाई भनेर मेरो हस्बेन्डलाई। अनि यहाँ चाहिँ हो मेरो किराया हेर्न सक्नुहुन्छ। सधैँभरि अटोको किराया म त हिँडेर जान सक्दिनँ साथी, चाहे दूर होस् चाहे पासमा। अनि साथी मैले चाहिँ सोच पनि लगाइसकेँ, हेर्न सक्नुहुन्छ। सधैँभरि मेरो हस्बेन्डले बाँधिदिनुहुन्थ्यो, आज चाहिँ उठ्नु भएकै छैन, त्यही भएर उठाइन पनि मैले माया लाग्यो होइन सुतिरहनु भएको थियो, जस्तै तस्तै पारेर बाँधिहालेँ हेर्नु त।
साथी फाइनली म चाहिँ निक्लिएँ ड्युटीमा होइन। किन भन्दाखेरि चाहिँ साथी हो छिटो जाँदाखेरि राम्रो हुन्छ नि त। मैले कति काम भ्याएर कस्तो कष्ट गरेर निक्लिन्छु देख्नुभयो नि तपाईँहरूलाई, त्यही भएर सानो एउटा मिनी भ्लग सेयर गरेँ कि। अनि अब त म तपाईँहरूलाई ऊ भनिहाल्छु होइन, रिक्सामा बसेर जान्छु आरामसे। मेरो बुढाले नि त देख्नुभयो भने मलाई गाली गर्नुहुन्छ क्या, त्यही भएर म साह्रो गएँ भन्दिनँ, अलिक राम्रो डह्रो लुगा लगाएर जाऊ, फेसन नदेखाऊ भन्नुहुन्छ क्या। अलिक त्यति धेरै जाडो छैन नि त, अनि मैले यस्तै नर्मलै लगाउँछु। भरे आउँदा यति धेरै गर्मी हुन्छ, अस्ति कति धेरै गर्मी भएको थियो मलाई। अनि सब राति नै गर्छु कि, त्यही भएर बिहान छिटो छिटो हुन्छ मलाई चाहिँ साथी हो। अरू मान्छे जान्दैनन्, त्यही भएर ड्युटीको लागि लेट हुन्छ। मलाई चाहिँ ड्युटीको लागि कहिले पनि लेट हुँदैन, म जहिले टाइममै पुगेको हुन्छु। किन भन्दा सब काम राति नै भ्याइवरी सकेको हुन्छ नि त मैले चाहिँ, त्यही भएर। साथी अब म यहाँबाट बस्छु रिक्सामा, अनि पुग्छु डाइरेक्ट दिदीको कम्पनी। तपाईँहरूलाई त म होइन कम्पनी कहाँ छ के छ म कसरी जान्छु भित्र सबै थोक देखाइहालेँ अर्को मिनी भ्लगमा। त्यही भन्दा अहिलेको लागि चाहिँ यति नै। हजुरहरूलाई सानो मिनी भ्लग राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला र जतिले पनि नयाँले भिजिट गर्नुहुन्छ मेरो फेसबुक पेजमा मलाई चाहिँ फलो गर्नु होला। भेट्ने अर्को न्यू भिडियोमा।